सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद च्यानलबाट अहिले भर्खरै हामीले यो मौनता क्षेत्र जाने बाटोको बारेमा दाताहरूबाट आर्थिक सहयोग आएको थियो, त्यो भर्खर यहाँ काम सक्यो। मैले चाहिँ त्यो खिचिनँ किनकि अरू मिडियाकर्मीहरूले खिचिदिनु भएको थियो। त्यसो भएको हुनाले कोही नआउँदा चाहिँ म आफै पनि गर्छु। अहिले कार्यक्रम सकेर म चाहिँ अब आज अलिकति हाम्रो माथिल्लो पानी ट्याङ्कीको मुहान ट्याङ्कीको हालत के छ भनेर बुझ्न जानु पर्यो भन्दैछु। हिजो अस्ति जस्तो लाग्छ यो ठाउँमा, ठ्याक्कै यो ठाउँमा यस्तो बाटो थियो होइन। पछि अहिले जुन मौनता क्षेत्र जाने बाटो छ नि, त्यस्तै यो ग्यागर थियो होइन। ग्यागरमा त्यो 12 इन्चे पाइप बोकेर जाँदाखेरि यति हेभी हुँदो रहेछ है। एउटा पाइप झन्डै झन्डै हामी कति 6जनाले बोक्दाखेरि म लास्टमा फ्रन्टमा थिएँ, मेरो चाहिँ ब्याक पेन पनि थियो होइन। त्यसो भएको कारणले गर्दाखेरि मलाई चाहिँ अलिकति यस्तो भारीहरू निकै गाह्रै हुन्छ। ठ्याक्क जुरुक्क उचालेको मात्रै थिएँ होइन, ठ्याक्क यतातिर आइपुगेको थियो होला झन्डै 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 यही एरियामा। योभन्दा अलिकति अगाडि हिजो त यस्तो थिएन हुँदै, सबै बगर थियो यहाँ होइन, डिलै डिलहरू थियो यहाँनिर, बनमारा घारीहरू थियो सबै। त्यसो हुँदाखेरि बाटै अप्ठ्यारो पनि थियो। त्यहाँनिर ठ्याक्क यहाँ आइपुग्दाखेरि चाहिँ ठ्याक्क यो यहाँनिर आइपुग्दाखेरि म थचक्कै भएको थिएँ, थचक्कै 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 थचक्कै। ल यो ठ्याक्कै यही ठाउँमा हो मेरो ढाड खक्रेक्कै भएको पाइप बोक्दाखेरि। त्यसरी यो ठाउँमा सुरुदेखिको अहिलेसम्म हामीले गरेको प्रगतिहरूको बारेमा र यहाँ भएको चेन्जेसहरू चाहिँ यो यहाँसम्म आउनलाई पनि सकस हुन्थ्यो, निकै गाह्रो थियो। अहिले यति सहज भएको छ। अझ यो गोर्खा चौतारीले चाहिँ यो बाटो बनाइदिइसकेपछि चाहिँ अझ बेटर भयो। अनि यो तल्लो आराधरानमा पनि सिमसागको खेती गरिन्थ्यो यहाँनिर। यहाँ सिमसागको खेती गरिन्थ्यो यहाँनिर। यहाँनिर यो एरियामा सिमसाग खेती गरिन्थ्यो, गरै गराएको थियो। पछि चाहिँ यो वृक्षारोपण गरेपछि यहाँ अलिक यसलाई बन्देज गरियो। त्यस पछाडि भने यहाँनिर सिमसाग लाउन छोडियो र यहाँनिर यसलाई चाहिँ आराधरान गार्डन पार्क बनाइयो। सुरुमा यो गार्डनहरू थिएन, यो गार्डनहरू चाहिँ पछि आराधरान बनिसके पछाडि आराधरान चाहिँ बजेटबाट बनाएको थियो, झन्डै 10 लाख बराबरको बजेटबाट हो भने बाँकी यो संरचनाहरू चाहिँ डोनर्सहरूबाटै बनेको हो। अनि यो चाहिँ सबैभन्दा बडा पहिला बनेको संरचना यहाँको यही हो, यो चौतारा। त्यो भएर अलिकति यो एउटा मापदण्ड विपरीत बनेर अलिकति अप्ठ्यारो होइन, त्यस्तो फिनिसिङ चाहिँ छैन, तर सबैभन्दा पहिला बनेको चाहिँ यो हो। त्यस पछाडि यो पदमार्ग सुरु भयो, पदमार्ग बनाउन सुरु गरियो। अनि पदमार्ग बनाइसके पछाडि माथिसम्म सहज भयो जानलाई। र यो पारिपट्टि यहाँनिर यस्तो थिएन, यस्तो चेन्ज भयो, हेर्दा हेर्दा यहाँनिर पुरै चेन्ज भइसक्यो। यहाँनिर चाहिँ यस्तो थिएन, यहाँनिर सहजै जान सकिने थियो, अलिकति ओह्रालो भएर ठ्याक्क क्रस गर्ने ठाउँ थियो। अहिले यस्तो खाल्डो भइसक्यो यहाँ, यति धेरै होइन भिड भइसक्यो यहाँनिर। यस्तो थिएन सुरुमा चाहिँ यो ठाउँमा। अब भने म माथि पानी ट्याङ्कीको हालत देखाउन जाँदैछु है त। ल यहाँनिर यति डिप भयो, यहाँनिर यो लेभलमा थियो पहिला, यो लेभलमा थियो, यसरी थियो यो होइन। यति अब यो अहिले कटान हुने क्रम यति तीव्र छ है। यो सबै कटान भएको। सुरुमा हामीले हालेको पाइप यहाँ अझै यहाँ भित्रै होला कतातिर। यहाँ कुलो थियो, यहाँ कुलोबाट पानी लगिन्थ्यो यताबाट, ठ्याक्कै यहाँबाट कुलो थियो, यो पाइप झिकिएछ यहाँनिर त्यो पाइप। अब त्यो कुलो अनि अब यहाँबाट यत्रो चाहिँ लेभल चाहिँ अहिले यति चाहिँ यहाँनिर कटिङ भएछ है। यो ढुङ्गाहरू थिएन, यो पटक्कै ढुङ्गाहरू थिएन। ल यस्तो छ यहाँनिर है, पुरै अहिले दह यत्रो दह भएको छ यहाँ। ल यहाँ देख्न सकिन्छ यहाँ। ल पानी यहाँ देख्न सकिन्छ, यहाँबाट पानी, यो पानी सबै खाने पानीको लागि युज गरिन्छ अहिले तल्लो सेक्सनबाट लगेर है।
यति धेरै कटिङ भयो, लगभग लगभग यहाँ थियो बाटो पहिला होइन, यो एरियामा उभिएको एरियामा यहाँनिर थियो बाटो, यस्तो थियो, अलिकति हल्का गहिरो थियो, सट्ट गाडीहरू पास हुन्थ्यो। यति धेरै कटिङ भयो होइन, झन्डै झन्डै 5-6 फिट चाहिँ यो कटिङ भएर आयो। यो ढुङ्गाहरू देखिँदैन थियो पहिला, यो माथिको ढुङ्गाको तल तलबाट पानी बग्थ्यो, यति धेरै खाल्डो भयो हेर्नु त ल। अनि जमिन चाहिँ यसरी गहिरिने काम, खस्रिने, बगिने क्रम यति तीव्र छ होइन। त्यसले गर्दा नै यो साइडबाट चाहिँ पहिरोहरू जाने अत्याधिक भइरहेछ। यो जाली पुरै बगिसकेको छ, यो खोलामै छ। यो खासमै भन्ने भने यो आराधना क्षेत्र चाहिँ अलिकति खतरै जोनभित्र छ है यो चाहिँ। ल आज चाहिँ एकदम पुरानो ठाउँमा आउनुमा लाग्यो। यो ठाउँमा पहिला केही थिएन यो ठाउँहरू है, अहिले यति यस्तो भयो यो ठाउँ हेर्दा हेर्दै। यो चाहिँ गोर्खा पिस फाउन्डेसन र अर्को सपोर्ट कमिटी युकेको टिमले चाहिँ यो खासमा बनाइदिनु भएको हो। त्यस पश्चात यो टहराहरू त्यत्तिकै छ यहाँनिर अहिले, त्यति बेला निर्माण भएको यो टहराहरू यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर निकै लामो समय भयो यो क्षेत्रतिर नआएको। ल यहाँनिर यहाँ चाहिँ चाबी लगाइएको रहेछ, श्रमदान ट्याङ्की, मुहान ट्याङ्की पनि भनिन्छ यसलाई। ल हुन चाहिँ यो हामीले यो सामान्य पानी ट्याङ्की बनाएको, अरू ठाउँमा पनि थुप्रै ठाउँमा बनाइएको छ होइन, अहिले पनि बनाउँदैछौँ। जस्तो यहाँ तल 30 लाख लिटरको पनि हामीले बनाएको छौँ पानी ट्याङ्की है। तर यहाँ देख्न सकिन्छ नि यति मजाले यहाँ फिनिसिङ गरिएको छ होइन, चिटिक्क हरेक चिज यहाँ हेर्नुहोस् त ल, एभ्रिथिङ। मैले हिजोको मेरो भ्लगमा नि तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् है, यहाँ श्रमदानबाट बनाइएको ट्याङ्की है। यहाँ गेटहरू हेर्नुहोस्, यो गेट हो यहाँ है, यहाँ गेट हो। अनि यो चिजहरू यहाँ हेर्नुहोस्, यहाँ यति मजाले यहाँ तलसम्म अन्तिमसम्म अझ यसको यसरी मजाले है, यसको कम्पाउन्ड फुलहरू रोपेर यस्तो मजाले है यहाँ गरेछ। म भित्र पनि देखाउन सक्थेँ होइन, तर अलि यो चाबी लागेको रहेछ हाम्रो यहाँ कति क्षमताको भनेर यहाँ देख्न सकिन्छ। 2,37,000, मैले 2,38,000 भनेको थिएँ, 2,37,000, 1,000 लिटर पछि घटेको भन्ने थियो। 2,37,000 हो यो खासमा एक्ज्याक्ट यसको। र यति हेर्नुहोस् त ल, यहाँ यो भित्ता ढुङ्गाहरूलाई पनि यस्तो मजाले गरेर यहाँ मान्छेहरूले यस्तो पनि लिएर यहाँ नाक साक बनाएर पनि राख्न भ्याइसकेका छन् यहाँनिर। ल यो अगाडिको भ्लगहरूमा थुप्रै मैले बनाएको छु बनाउनु चाहिँ होइन। ल हेर्नुहोस् त, यो बनाएको सामान्य पानी ट्याङ्की हो, तर सामान्य पानी ट्याङ्कीलाई पनि यसरी यसको कम्पाउन्डहरू हिजो 30 लाख लिटरको तपाईँहरूले देखाएको कम्पाउन्ड र यो कम्पाउन्डमा भिन्नता के छ होइन, तपाईँहरूले त्यो थाहा पाइ नै सक्नु भएको छ हेर्नेहरूले, नियमित जसले हेर्नुहुन्छ होइन मेरो भ्लग, उहाँलाई यो प्रष्ट थाहा छँदैछ। र यसलाई प्रोटेक्सन पनि गरिएको छ यतापट्टिबाट यो होइन, यसरी यहाँ प्रोटेक्सन वाल फाल्टै हालेको छ होइन। यो पनि त्यही सामान्य पानी ट्याङ्की नै हो। ल यसरी माथिबाट आएको ढुङ्गाहरूले चाहिँ सिधै तल नलागोस् भनेर यहाँनिर गरिएको छ। यहाँ चाहिँ हेर्नुहोस् त ल, यत्रो ठुलो ढुङ्गाले यहाँ झरेछ यहाँ। ल ल यहाँनिर देख्न सकिन्छ जम्मा चारवटा च्याम्बर छ, इन र आउट गरेर। पल्लो छेउको चाहिँ इन हो भने यो बिचको त्यहाँबाट वल्लो छेउबाट ड्रप हुन्छ, यहाँ बिचबाट निस्किन्छ, फेरि त्यहाँबाट ड्रप भएर यसमा चाहिँ सबैभन्दा मुनिबाट यहाँ तलबाट भल्क्यानिक भएर निस्किन्छ। अनि यहाँनिर कनेल छ, यो कनेलबाट चाहिँ यसमा रिजर्भ ट्याङ्कमा आउँछ। यहाँ देख्नु पनि यो यस्तो छ सिस्टम। यो 2,37,000 पानी यहाँभित्र अहिले रिजर्भ छ है। त्यो पानी अहिले कन्टिन्यू गइ पनि रहेछ, इन पनि हुँदैछ, आउट पनि हुँदैछ। ल यहाँ हेर्नुहोस् है, ल यो पनि सामान्य यो पानी ट्याङ्की नै हो नि त होइन। ल यहाँबाट तल देख्न सकिन्छ यहाँनिर गोर्खा चौतारी होइन। ल यहाँ माथि फर्कुलेटर यहाँ माथि छ, यो एरियामा छ फर्कुलेटर। यहाँ पदमार्गको लाइन यो पाखै भिरै भिर छ होइन। माथि देखेको चिउरीबास डाँडा अलिकति है। यसरी यो पनि सामान्य रूपमा बनाइएको पानी ट्याङ्की नै हो होइन, अरूले बनाए जस्तै, अरू ठाउँमा बनिए जस्तै। तर यो पानी ट्याङ्की र अरू पानी ट्याङ्कीको फरक तपाईँहरूले पाउन सक्नु नै पक्कै हुनेछ मेरो भिडियोबाट हेरेर पनि, र अरू कहीँबाट पनि तपाईँहरूले फरकहरू छुट्याउन सक्नुहुनेछ है। र भित्रपट्टिको यो कम्पाउन्ड छँदैछ भने बाहिरपट्टिको प्रोटेक्सन वाल पनि यहाँ लगाइएको छ यसरी। ल यसरी छ। र माथिबाट आएको ढुङ्गाहरू यतै यो ब्लक हुन्छ, तल आइपुग्दैन। र यो हरेक पाइपबाट चाहिँ पानी आइरहेछ, यो हरेक पाइपबाट यसरी आइरहेछ। र यहाँनिर यहाँ हो, यहाँबाट चाहिँ इन हुने हो क्या। यहाँबाट एउटा योबाट पनि इन भइरहेछ। सुरुमा चाहिँ एउटा थियो होइन यतापट्टिको, अनि यतापट्टिको दुईवटा थियो यो इन गर्ने। अनि यो मुनि चाहिँ वास आउट छ, यहाँबाट सिधा तलतिर वास आउट भएर जान्छ। त्यस्तो हो यहाँनिर। यहाँ सबै यहाँबाट इन भएर त्यो प्रत्येक च्याम्बरबाट तल छिर्ने निस्किने होइन भएर तल माथि तल माथि गर्दै त्यसको स्पिडलाई चाहिँ ब्रेक गरेर बालुवा थिग्राएर होइन पल्लो छेउबाट चाहिँ भल्क्यानिक भएर निस्किने हो। यस्तो हो यसको यहाँको कन्सेप्ट चाहिँ। अनि ठ्याक्कै यस्तै खालको मैले ढुङ्गे धारामा पनि बनाइदिएको छु होइन, तर ढुङ्गे धारामा चाहिँ सिङ्गल हो। यस्तो छ। ल यहाँ हेर्नुहोस् त, ल यो पनि सामान्य यो पानी ट्याङ्की हो नि होइन। यतिको गर्दाखेरि कति राम्रो देखिन्छ होइन, यसो हेर्दा पनि चिटिक्क देखिन्छ, फिनिसिङ देखिन्छ। तर 30 लाख लिटरको पानी ट्याङ्कीको हेर्दाखेरि न फिनिसिङ छ है, न यस कम्पाउन्ड यसरी लगाइएको छ। यस्तो छ हाम्रो काम गराइ। अनि अब यसलाई श्रमदान केही होइन भन्नेहरूलाई चाहिँ यो वास्तवमै गटिलो झापटै हो यो है। अरे अन्य थुप्रै ठाउँको, यहाँको मात्रै नभएर अन्य ठाउँको हेर्दाखेरि होइन यत्तिको मेहनत गरेको ठाउँ पक्कै पनि छैन। यो पहिलो ठुलो प्रोजेक्ट हो यो हाम्रो 2,37,000को। यहाँ देख्न सकिन्छ यसरी मर्मत गरेर राखिएछ चुस्त दुरुस्त। दर्शक महानुभाव, यहाँ ठ्याक्क हाम्रो दाइलाई भेटेँ मैले, जो सुरुवाती दिनमा धेरैलाई पुरानो दर्शकहरूलाई थाहा होला, यो ठाउँमा चाहिँ यो सिमसाग रोप्ने ठाउँ हो। त्यो सिमसाग रोप्ने ठाउँलाई चाहिँ यो पानी ट्याङ्की बनाउने भएपछि हाम्रो दाइले, उहाँ नेपाल आर्मीको हुनुहुन्छ, पूर्व नेपाल आर्मीको, रिटायर भएपछि उहाँ पश्चिम छोडेर यहाँ पूर्वमै आएर बसिराख्नु भएको छ हाम्रो दाइ। अनि उहाँलाई नै यसको अहिले हेरालु पनि राखिएको छ यो निर्माण सम्पन्न भएपछि, किनकि उहाँले कमाइराखेको यो ठाउँ, यो सिमसाग, यो सबै सिमसाग गर्ने ठाउँ यो तलैसम्म उहाँले गरिराख्नु भएको छ। त्यसो भएको हुनाले उहाँलाई नै हेरालुको लागि राखिएको छ। ल अब म भित्र छिर्दैछु है त। ल ल मलाई देखाइदिनुहोस् दाजु, मासतिर पनि थुप्रो भयो। हामी नआएको यहाँनिर। अनि अहिले पानी त प्रशस्त नै आइरहेछ दाजु अहिले।
आइरहेछ हजुर, यसपालि त राम्रो समय राम्रै रहेछ हजुर, एकदम मजाले आइरहेछ पानी।
हजुर एकदम है। यसपालि हामीलाई प्रकृतिले साथ दियो है। निकै भयो यहाँ नआएको, धेरैले बिर्सि पनि सक्नु होला। यहाँ देख्नुहुन्छ चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युके होइन बाट चाहिँ कोअर्डिनेटर Shashi Thapa Subba, vice coordinator Dev Bhukpa Chongman Limbu, secretary Rajendra Kumar Limbu, PR Subarna Nemang दाई, अनि ए रेप वर्किङ भने चाहिँ देवबहादुर तुम्बाम्पे, देवीबहादुर तुम्बाम्पे, अनि कोल्चेस्टर म्याडस्टोन भनेर भन्छ डम्बर एच लिम्बू र किरण चामलिङ हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। तल मितेरी पुलको नि उहाँहरू नै हो, हर्क साम्पाङ सपोर्ट कमिटी नै। तर यहाँ चाहिँ धेरै हुनुहुन्छ उहाँको डोनरहरू, यहाँ थुप्रै हुनुहुन्छ। तपाईँले यहाँ नाम हेर्न सक्नुहुनेछ, कतिजनाले अब यहाँ आएर भिजिट गर्नुभयो होला, गर्नु भएन होइन, तर यहाँ फेरि तपाईँलाई म देखाइदिन्छु है। ल थुप्रै हुनुहुन्छ यहाँ। ल यति धेरै, यहाँनिर चाहिँ 100+ भइसक्यो यहीँ होइन। यति उत्साहित भएर उहाँहरूले होइन त्यति बेला हर्क साम्पाङ सपोर्ट कमिटी भनेर नै उहाँहरूले एउटा टिमै खडा गरेर है धरानको लागि, ल धरानको लागि उहाँहरूको योगदान है यो। विदेशमा बसेर पनि धरान कसरी निहालिराख्नु भएको छ भन्ने हो यहाँ। अनि फ्रम अदर डोनर्स गरेर 23,840 गरेर 58,72,136 रुपियाँ 1 पैसा। हेर्नुहोस् त ल, यति उठाउनु भएको छ यहाँनिर युके बस्ने नेपाली दाजुभाइ र धरानीहरू विशेष गरेर धेरै चाहिँ धरानीहरू हुनुहुन्छ र अन्य ठाउँबाट पनि हुनुहुन्छ। यसरी गर्नुभएको छ है उहाँहरूको योगदान लाउरे दाजुभाइको। ल Nishane Khola water reservoir tank construction project team 22 है यो चाहिँ। अनि यतापट्टि चाहिँ फेरि गोर्खा पिस फाउन्डेसन भन्ने छ, उहाँहरूको आफ्नै फाउन्डेसन होइन, त्यो फाउन्डेसनबाट पनि फेरि आएको छ। ल हेर्नुहोस् त ल, यसरी उहाँहरू चाहिँ त्यहाँको ट्रस्टीहरू देख्न सक्नुहुनेछ। उहाँहरूको पेन्सनबाट होइन कटेर यसरी सहयोग गर्नुहुन्छ आफ्नो ठाउँको लागि, देशको लागि। यहाँ देख्छ धेरै चाहिँ धरानै हुनुहुन्छ, अनि अर्को बाहिर पनि हुनुहुन्छ, बारपकबाट पनि हुनुहुन्छ होइन, थुप्रै हुनुहुन्छ धरानभन्दा बाहिरबाट पनि। ल यहाँ हेर्नुहोस् त ल, नेपालीहरूको यो चाहिँ फेरि नेपाली रुम होइन, फेरि 101 रुपियाँ भन्नुहुन्छ होला, 100 भन्नु चाहिँ 100 पाउन्ड हो, 100 पाउन्ड भनेपछि त अहिले चाहिँ 20-24 हजार होला ए 1 पाउन्डको होइन। ल यसरी गर्नुभएको छ। ल सहयोग सम्पूर्ण दातालाई धेरै धेरै धन्यवाद। अनि यो छ फेरि फ्यामिलीबाटै लेट होइन, नन्दबहादुर र इन्द्रमाया राई, नरहाङ र तारामाया राई, डोनेट बाई 2116 3710 ध्यानबहादुर र दिलकुमारी राई, धरान 7 युके 1,12,495। हेर्नुहोस् त ल, यति धेरै धेरै सहयोग गर्नुभएको छ यो प्रोजेक्टको लागि। यो त्यत्तिकै बनेको छैन, यो प्रोजेक्टमा धेरै दाताहरूको अथक ठुलो सहयोग र श्रमदाताहरूको अथक मेहनत छ यहाँ। मैले भनिसकेँ र देखाइ पनि सकेँ, हिजो म 30 लाख लिटरको वाटर ट्याङ्कमा गएको थिएँ भने अहिले यहाँ 2,37,000 लिटरकोमा आएको छु यहाँनिर। र अहिले म टपमा आइसकेको छु। यहाँ टपको बाहिरबाट अघि मैले देखाइरहेको थिएँ भने अब चाहिँ यहाँबाट भित्रैबाट देखाउँछु ल। यहाँ अब नयाँ भ्युवर्सहरूलाई कतिलाई थाहा छैन होला। ल यसरी यहाँ पानी चाहिँ यहाँ आमामामा यस्तो चैत भन अहिले वैशाख अन्तिम नै हो, जेठमा अरू बेला खडेरी हुन्थ्यो भने यसपालि यति पानी आइरहेछ यहाँ। ल
मजाले आइरहेको।
हामी धरानीहरूको भाग्य। ल पानी यसरी आइरहेछ। र यो एउटाबाट चाहिँ आएको रहेछ उयोबाट चाहिँ
त्यो खर्चुको हो क्या दाजु, खर्चुको यो दुइटा खर्चुको हो कि, अनि अब एउटा पाइपमा मात्रै आइरहेको
ए त्यो चाहिँ खर्दुको? ए एउटा मात्रै आएको छ, यता निशानेको भइहाल्यो होइन।
निशान।
अनि यहाँबाट चाहिँ यो केमिकल के अरे
यो सब केमिकल अब दबाई लगाउने हजुर।
दबाई लगाएर त्यो भइरहेछ होइन।
हजुर हजुर
मान्छेले धेरै भन्छ त्यत्तिकै सिधै खोलाको पानी हालिदियो भन्छ कि, यसरी यहाँबाट यहाँ केमिकल छ होइन, यसलाई केमिकल राखेर होइन यसरी कीटाणु मारेर हामी दिँदैछौँ है।
हजुर, दबाई लगाएको मारेर अनि
ल ल तल 30 लाख लिटरको पनि यसरी नै कभर चाहिँ गरिएछ होइन। त्यसमा र यसमा फरक देख्न सक्नुहुनेछ है। ल पानी यहाँ त्यहाँबाट आएर यहाँ जम्मा हुन्छ होइन, यहाँ जम्मा भएर लु छोपिदिनुहोस्।
हजुर हजुर हजुर
यसरी हेर्नुहोस् त, लक सिस्टमहरू राखिरहेको छ, तल त्यत्तिकै राखिएको छ तल चाहिँ त्यो सेफ्टीको हिसाबले नि। र पानी पनि यो चाहिँ भित्र छिर्दैन, यहाँबाट बाहिर बोकेर जान्छ, त्यहाँ चाहिँ त्यो जमेको पानी भित्रै छिर्ने सम्भावना छ। यसरी लक सिस्टमहरू गरेको छैन, अब त्यो इजिली छिर्न सक्ने सम्भावनाहरू पनि छ त्यहाँनिर। अब त्यहाँबाट अघि मैले देखाएँ, त्यहाँबाट यहाँ त्यहाँबाट इन भयो, यो यसमा छिर्यो भनौँ न, कलेक्सन चाहिँ यसमा हुँदैछ। यसमा कलेक्सन भयो होइन, डिपोजिट भयो। अब यहाँबाट यहाँ निस्किन्छ, यसमा भित्रभित्रै यसलाई चाहिँ यसरी रेन्च नै लगाएर निकाल्नु हुँदैछ उहाँले, किनकि यसो गर्दाखेरि चाहिँ कोही अनधिकृत आएर होइन खोल्न सक्दैन भन्ने हो। यो चाहिँ यो चाबी लगाए जस्तै हो, किनभने यसलाई खोल्नलाई रेन्ज नै चाहिन्छ। त्यही भएर यो चाबी नै नभए पनि यो चाबी जत्तिकै यो आइडिया चाहिँ एकदम राम्रो हो।
चाबी जतिकै हो।
यो हावाहरूले पनि बगाउनु के अरे उडाउनु सक्दैन। ल ल दाइले यहाँ खोलेर मलाई देखाउनु हुँदैछ, म यतापट्टि गएँ। ल ओ त्यहाँबाट परबाट मुनि निस्क्यो, मुनिबाट माथि निस्क्यो, माथिबाट यहाँ आए बगिरहेछ।
हजुर, माथिबाट यहाँ तल झऱ्यो कि तपाईँको, अनि तल यो तलबाट माथि आउँछ यहाँ।
ल त्यहाँ जम्मा भएको यहाँ आउँदैछ। यसरी यसले अब यो चाहिँ किन गरियो भने यहाँनिर चाहिँ स्पिडमा आएको हुन्छ माथिबाट त, किनभने त्यसको हाई स्पिडमा पाइपबाट होइन बिजुली नै निकाल्ने करेन्ट हुन्छ, त्यसलाई चाहिँ ब्रेक गरेर यहाँबाट निस्क्यो होइन, यसको स्पिड कम भयो, अब यहाँ जम्मा भयो।
हजुर हजुर हजुर, यहाँ
ल लगाइदिनुहोस् दाजुले। ल यहाँ पनि निकाल्ने छ अब यो। ला ओहो ल ए अब यो चाहिँ मुनिबाट आइरहेछ, उम्रिँदैछ यो उम्रेको पानी।
यो चाहिँ यस्तो हुन्छ, क्लियर भयो अब तपाईँको उम्रिएर चाहिँ अब यताको हो।
अघि पर धेरै स्पिड देख्नुभयो भने यहाँ स्पिड छैन नि होइन, किन स्पिड छैन भने यहाँ चाहिँ तलबाट बुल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 ु उम्रिरहेछ, उम्रिरहेछ, यहाँ उम्रेको पानी भनिन्छ नि त्यस्तै उम्रिरहेछ बालुवाबाट।
हजुर, छैन, माथि उम्रिएको छ तपाईँको,
अनि त्यो चाहिँ त्यसको फोहोरहरू अथवा केहीहरू चाहिँ त्यहाँ तलै अड्किन्छ होइन।
तलै अड्किन्छ। हजुर,
अनि फेरि यो चाहिँ बेला बेलामा हामी वास आउट गर्छौँ है, तलको अड्केको उता वास आउट गर्ने ठाउँ छ, अहिले त वास आउट गर्ने ठाउँ देखाएन होला।
वासर गर्छ, उतै उतै फ्यालिदिन्छ।
ल यसरी अब यहाँबाट यतापट्टिबाट यो जाँदैछ है, ल यतापट्टिबाट यहाँ देखिन्छ होला है, यहाँबाट ल यहाँबाट अब यो दुलोबाट गइरहेछ है, ल ल गइरहेछ, यो कहीँबाट आएको छैन, मुनिबाट उम्रिरहेछ।
हजुर
अनि त्यहाँबाट बिस्तारै गरेर अघि मैले देखाएँ दुलो, त्यो दुलोबाट यहाँबाट आएको छ। यहाँ चाहिँ क्यानल छ, यो क्यानलबाट ठ्याक्क यता आउँछ। अनि यो चाहिँ दुईवटा पार्टेसन छ यसमा, दुईवटा च्याम्बर छ, दुईवटा च्याम्बरमा यसको लास्टको च्याम्बर चाहिँ यहाँनिर हो। फिल्टर हुँदै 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 आएर यहाँनिर ल यहाँ त टन्ना टन छ। ल यहाँ पानी यति धेरै पानी, 2,37,000 फुल
हुन्छ।
होइन, खडेरी परिहाल्यो भने पनि थाम्छ नि यसले होइन, धेरै
हजुर, अब यो छोडिदिएपछि अब 2,37,000ले अब अलिअलि हेल्प गर्छ।
धेरै सहयोग गर्छ। ल यस्तो छ है, अपर्जर केही चाहिहाल्यो भने यहाँनिर पानी
हजुर, गइरहेछ, यो चाहिँ 24 घन्टा गइरहेछ।
अहिले गइ पनि रहेछ होइन, गइ पनि रहेछ, तर जम्मा यो चाहिँ
त्यो यो त स्टक हो।
स्टक हो यो।
यसरी गर्छ। हुन्छ, लु धन्यवाद दाजु, लगाइदिनुहोस्। र यसरी मैले यो किन देखाउनु खोजेको भने ल यसको फिनिसिङ हेर्नुहोस्, यसरी मजाले यो च्याम्बरहरू बनाएर कभर गरेर यसको लकहरू पनि यसरी मजाले बनाइएको छ होइन। तर 30 लाख लिटरको पानी ट्याङ्कीको बिजोक है न यस्तो व्यवस्थित गरिएको छ है। यसको वास आउट यहाँ हो। अब यो ओभरफ्लो भएर यो पनि गइरहेछ होइन यहाँबाट।
यो यसैबाट गइरहेछ हजुर अहिले।
अहिले यो माथिकोले नै काम गरिरहेछ। अहिले यसले नै काम गरिरहेछ, तलको खोलेको छैन हामीले।
हजुर हजुर, खोलेको छैन,
ल तलको पाइप जाने त्यहाँनिर हो।
तलको चाहिँ त्यहाँ छ हुन्छ।
अहिले यसले नै काम गरिरहेछ, गइरहेछ।
अब यो चाहिँ अब नखोल्दा पनि जाने थियो।
यसरी यो सिस्टमले बनाएको छ। अब यो श्रमदानबाट बनेको चिजलाई अब यो इन्जिनियरिङ भएन होइन, प्रपर इन्जिनियरिङ भएन, प्रविधि प्रयोग गरेन भन्नेहरूलाई चाहिँ यो गतिलो झापट हो। मैले हिजोको मेरो भ्लगमा पनि देखाइसकेको छु मैले 30 लाख लिटरको र यहाँको बारेमा कति भिन्नता छ भनेर। अब यहीँबाट तपाईँहरूले मजाले आकलन गर्न सक्नुहुनेछ, एनालाइसिस गर्न सक्नुहुनेछ होइन। श्रमदानबाट बनाएको चाहिँ दीर्घकालीन हुँदैन होइन, राम्रो हुँदैन भन्नेहरूलाई चाहिँ यो एउटा गतिलो झापट अथवा त्यो बुझ्ने मौका होला। कतिले नबुझिकन बोलिराखेको होला होइन, कतिले बुझेर बोलेको होला। र यो चाहिँ उदाहरणीय हो। यो चाहिँ बनाएको हामीले सामान्य 30 लाख लिटरको ट्याङ्की जस्तै हो होइन। अझ त्यो त झन्डै करोडौँको हो, त्यो त प्रपर्टी त करोडौँको लागतमा बनेको हो। भनेपछि अझ यहाँबाट पैसा उबारेर हामीले भालु खोलाको ट्याङ्क पनि बनाएको छौँ त्यहाँ। जम्मा त्यो चाहिँ 48,000 लिटरको होला त्यो चाहिँ, त्यो शुद्ध बनाएको छौँ है। त्यसरी हामीले श्रमदानबाट थुप्रै संरचनाहरू निर्माण गरिएको छौँ, अझै पनि हुँदैछ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रमदानलाई अवमूल्यन नगरौँ होइन, निरुत्साहित नगरौँ, सके सहयोग गरौँ, नसके श्रमदानको विरोध नगरौँ भन्न चाहन्छु सम्पूर्णमा। ल यहाँबाट देखिएको गोर्खा चौतारी। ल आदरणीय दर्शक महानुभावहरू, यसरी श्रमदानबाट केही हुँदैन भन्नेहरूलाई देखाउन खोजेको खास यो। आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक कमेन्ट सेयर सब्सक्राइबर गरिदिनु होला। तपाईँहरूको सब्सक्राइबर लाइक कमेन्टले मलाई ऊर्जा मिल्नेछ भन्दै आजको मेरो विशेष मुहान ट्याङ्की अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।